हामी फिल्म हेर्नको लागि हलभित्र छिर्दै गर्दा हलको ढोकामै हाम्रो शरीर यसरी खानतलासी गरिन्छ। त्यस्तै गरेर हामी बाटोमा हिँडिरहेको बेला कहिलेकाहीँ जबरजस्ती प्रहरी दाजुहरूले बोलाएर चाहिँ तिम्रो पकेटमा के छ अनि तिम्रो सवारी साधनमा के छ, तिमीले बोकेको ब्यागभित्र के छ भनेर चाहिँ जबरजस्ती खानतलासी गरिरहेको अवस्था हुन्छ। भने यसरी जबरजस्ती गरिने जुन खानतलासी छ त्यो चाहिँ कानुनी हो कि गैर कानुनी भन्ने सन्दर्भमा चाहिँ यदि सुरक्षाको प्रयोजनार्थ अधिकार प्राप्त अधिकारीले चाहिँ खानतलासीको लागि अनुमति दिएको छ प्रहरीलाई वा कुनै व्यक्तिलाई भने त्यति बेला चाहिँ यो कानुनी हुन्छ र तपाईँको अनुमति पनि लिएको छ भने त्यो बेला पनि यो कानुनी हुन्छ। तर जबरजस्ती फिल्म हेर्न छिर्दै गर्दाखेरि चाहिँ ढोकामै तपाईँको चाहिँ अनुमति बेगर नै तपाईँको शरीरमा यसरी खानतलासी गर्छ भने त्यो चाहिँ गैर कानुनी हो। त्यस्तै गरेर कुनै पनि प्रहरीले चाहिँ तपाईँलाई चाहिँ अधिकार प्राप्त अधिकारीले चाहिँ अनुमति दिएको पत्र नदेखाइकन तपाईँको फेरि शरीरको खानतलासी गर्छ तपाईँको ब्यागको भने त्यो पनि गैर कानुनी हो। कुनै पनि शरीरको खानतलासी गर्दै गर्दाखेरि चाहिँ अधिकार प्राप्त अधिकारीले चाहिँ अनुमति दिएको पत्र तपाईँलाई देखाउनु पर्ने हुन्छ। यदि कसैले त्यस्तो देखाउँदैन र जबरजस्ती तपाईँको शरीरको खानतलासी गर्छ भने नेपालको मुलुकी अपराध संहिता 2074 को दफा 301ले चाहिँ यसलाई गैर कानुनी कार्य मानेको छ र त्यस्तो कार्य गर्ने जो कोही व्यक्तिलाई चाहिँ 1 वर्षसम्म कैद वा 10,000 जरिवाना या त भने दुवै सजाय हुने व्यवस्था अहिलेको कानुनले गरेको छ। I hope आजको कानुन तपाईँलाई कस्तो लाग्यो, राम्रै लाग्यो होला। यदि राम्रो लागेछ र फेरि पनि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू हेर्न मन छ भने तपाईँले मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न र केही कुराहरू छ भने चाहिँ मेरो सोसल मिडियामा आएर तपाईँले मलाई भन्न सोध्नको लागि चाहिँ अवश्य पनि सक्नुहुनेछ। यति भन्दै फेरि अर्कोचोटि नयाँ एउटा भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिले पनि यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।